हाम्रो त अन्त्य अन्त्य गयो त अब पैसा के हुन्छ र दिदी, पैसा के हुन्छ र?
मेरो यहाँको ओइ ओइ देवीका पैसा खेलाउने बेला यहाँको त 100 200 केही जस्तो लाग्दैन, 500 पनि केही जस्तो लाग्दैन। के भएको है हामी
नेपालमा हिसाब गऱ्यो भने पागल होइन्छ।
पागल हुन्छ हामी। के पैसा खर्च गर लुगा किनेरै थुपारेर हैरान म चाहिँ।
म त लुगा किन्दिनँ, मलाई त आमाले उता दिदीहरूले टन्नै कता लाँदा लाँदा 6000 7000 छ चलाएकै होइन, मैले आफूले किने अस्ति केही युज गरेको छैन। म पोर्चुगलबाट दिदीले पठाएको कहाँनिर बाटोमा आएर पछि आइसकेको छ कता, रिसिभ चाहिँ भएको छैन, यहाँनिर रिसिभ गरेको छैन।
हिँड्दै होला।
दाँत हाल्नु सिस सानो मिल्छ राम्रो नै नहाल्ने दाँतमा यत्तिकै ठिक छ।
होइन, बिचमा दाँत जोड्दा राम्रो हुँदैन त, उयो बाँध्नै पर्छ कि।
म कि बान्छु म दाँत भयो, यही दाँत राम्रो हो मेरो लागि।
नानीको
छोरी मान्छे
एक वर्षमा टक्क एक वर्ष 6 महिना जोडिन्छ। त्यहाँदेखि त्यत्तिकै त जोडियो, अब फुकाल्ने हो।
जोड्यो नानीको फुकालेको तार
तिम्रो त के हो र, मेरो छोरीको यत्रो टाट्नु जस्तो थियो।
फुकाली नानीले
अँ होइन, अब यो महिना फुकाल्ने जोडियो।
तार।
धेरै पैसा नि पर्दो रहेछ, महिना महिना एक एक सय त हो नि।
म त नजोड्ने दिदी होइन क्या, म त नजोड्ने, मलाई आमाले गराउँछ नि त यही ठिक छ भनेर।
त्यो होइन, म छोरी मान्छेको मैले त पहिल्यैदेखि भनेको छु, गफ लगाएको होइन, छोरी मान्छेको मासतिरको डाँठ फटेको धेरै राम्रो लक्षण हो, थाहा छ।
राम्रो हुन्छ अहिले पो यस्तो भएको त भोलि पर्सि के थाहा न म
अहिले चाहिँ के भइछ र आफ्नो लाइफ?
होइन अहिले सबैले मलाई नराम्रो भने पछि म कहाँ खतरा बनिन्छु कि के थाहा।
होइन, बनिरहेको त है, अब दुई चार पैसा खेलाएकी छेउ, कतारका ठाउँमा बसिरहेको छु, यस्तै त हो नि, राम्रो नराम्रो।
लक्की हुन्छ नि त, लक्की हुन्छ म त्यही प्यारीहरू।
ल है ल, welcome.
हाँस्दा त्यहाँबाट ठुलो देखेको हो क्या दिदी, त्यो रियलमा छैन कि यिनीहरूले यत्रो देख्छन् यहाँ त्यो टिकटकमा चाहिँ।
त्यत्रो पनि छैन फेरि, दाँत सानो सानो छन् नि त, त्यत्र फग्लो त छैन नि त। आमामा, यो मैले खिचेको फोटो हो नि, थाहा छ? ओइ,
अँ
मैले खिचेको फोटो हो कि? म फोटो हेरिए थाहा भइहाल्छु।
हो त नि, कसले खिच्छ त, तपाईँ त हो नि त्यो क्यामराम्यान।
मैले खिचेको मसँग छन् टन्नै फोटो।
मेरो नि छन् ग्यालरीबाट।
अनि
के खाजा खानुभयो त है? ए के खाना खानुभयो त? हामीले त मैले त अझ गेडागुडी उता बहिनीले दिएको थियो त्यही खाएको, एक्लै अल्छी लाग्छ। अब सबैजना हुँदा पो खान मन लाग्थ्यो, ल न अब फेरि खान मन लाग्दैन
ए पहिला यहाँ कति पकाउँदा पनि कति मिठो, अहिले त है एक्लै सुनसान छ, यति पकायो भने भरेला हुन्छ पर्खिला हुन्छ। अनि
भन्ने हुन्छ नि है।
जान बसेर खाएको जान्मै खोज्छ क्या मान्छेले एक्लै।
एक्लै रुच्दैन बिहान त्यो दिदीले तरकारी भात थोरै बसा र तरकारी लैजाऊ भनेर अनि थोरै तरकारी दिएको त्यही खाएँ।
त्यो भाइलाई त बेड मन पऱ्यो, त्यो ल्याइ छोडेको थियो नि, म जस्तै मन परेपछि नछोड्नु।
ल्याएँ नि, ल्याउँदैन एउटा ऊ देखाउ।
अँ, ए ल, अहिले त राम्रो छ। होइन, दुइटा चाहिन्छ क्या, कहिलेकाहीँ पाहुना आउँछन्, सुत्नु पर्यो यसो।
दिपा दिदी खोइ, दिपा दिदी जानुभयो, सँगै बसेर के बुढाबुढी भएको रुममा के बस्नुहुन्थ्यो।
एक दुई दिन पो पाहुना बस्नुभयो त, अब उसको काम भएपछि उसको सेटल भयो, जब मिल्यो जानुभयो।
त्यही पनि आज बिहानै गएको, बिहान गएको।
भएर अब मङ्गलालाई नि भेट्ने भयो कतारमै, मलाई नि भेटाइदियो है मङ्गलालाई चाहिँ, एकपल्ट फेस टु फेस हेर्नु छ।
आउनु आउनु न, फेस टु फेस त झन् बबाल छ। मरिजम
राम्रै छ। पशुपतिलाई पशुपतिमा बाँधेर केरा दिएर
ड्युटी छैन, ड्युटी मर्निङको चाहिँ छैन, अब जाने एकछिनमा 4 बजीतिर जान्छु ल। आज छुट्टी हो मर्निङको, हप्तामा 2 दिन छुट्टी छ।
धेरै राम्रो। यहाँ बकालाले सोधिरहेको छ, देवीका साथ बात नहीं होता है भन्छ, होता है न
बिचरा हो नि, म अस्ति नै पैसा पुऱ्याइदिन गएको थिएँ, त्यतिखेर पैसा थिएन नि त।
टेन्सन आयो भन्दै थियो।
पैसा पुऱ्याइदिन गएको थिएँ म। मङ्गला त कोर्सिया होइन र, मङ्गलाले यहाँ कत्रो आइसकेर नि के के गरिसक्यो मान्छेले।
म आइसकेर नाम पनि मङ्गले। अब
तपाईँ कम्पनीमा काम पाउँछ कि नाइसिस?
पाइन्छ पाइन्छ।
कम्पनीमा त पाइन्छ नि, हामी कम्पनीमा नबस्ने भएको भएर हो के।
ल है, कोही जाने भए अहिले यहाँको देवीकाको लाइभमा 461ले हेरेको छ, 5जना छोरा मान्छे चाहिएको छ। अब म चाहिँ भन्न पनि जान्दिनँ, एउटा छोरी मान्छे कम्पनीमा जाने।
भन्नु हुँदैन त्यतिखेर मान्छे।
काम छैन भन्नेलाई चाहिँ छ, तर अब सुख पाए भने आफ्नो त पुरपुरोले भन्छन्, दुःख पायो भने त्यसले गर्दा म फसेको भन्छन्, गाह्रो छ।
हजुरको रुम भाडा कति छ दिदी? मेरो त यहाँ त 1600।
बत्ती पानीको तिर्छ कि तिर्दैन हो?
खै यहाँ
एकजना छोरी मान्छे हुनुहुन्छ अरे। देवीकाको जीवनमा पनि आगो खोइ।
देवीका जीवन पनि कतार आएको भने अब आउनुभयो होला। तपाईँ कुन देश हो सिस? म कतार।
जीवन कतार हो?
1650 कत्रो ठुलो रुम हो रे। 1600को ठुलो छ। जीवन नै आहा।
ए तिमीले ल्याएको हो होइन?
यहाँ लाइभमा किन भन्नु तपाईँलाई फेरि अलि बनाउँछु।
त्यही त, भिसा लाएर कम्पनीमा आएको है।
कम्पनीमा आउँछ नि, हामीले लिएर आउँछ नि, हाम्रो कम्पनी छ र। कुन ठाउँको लागि हो र सिस्टर? कतारको लागि
कतार हो, कतार। मैले काम गरेको कम्पनी भन्नु हुँदैन हो।
भन्नु हुँदैन। अबुधाबीमा त त्यत्रो रुमलाई त 2300 पर्छ अरे।
दुबईमा त महँगो हो।
यता पनि त कता सेन्टरमा पर्छ नि, यो त अलिक टाढा भएर हो के।
यहाँ हामी कति महँगोमा बसेको थियौँ भने त 1600 हो देवीका हामीलाई पहिला।
1600 नै हो, उही थियो उही हो।
अहिले पनि त्यही छ मलाई नि, 1600 हो, 100 चाहिँ घटाएको।
काम त क्लिनर त हो नि काम त हो। दाइ खै त ड्युटी। दिपिका के छ दिपिका? तिम्रो छोरो पठाइदेऊ। छोरो पठायो कि के हो? आफू गयो? ट्याप ट्याप गर गाई, ट्याप ट्याप। नानी ड्युटी गई दिदी?
ड्युटी गयो, अब ड्युटी त जाँदैछ।
कति वर्षको सम्मलाई लाग्छ देवीका? के भने सङ्गीता नि आई, सङ्गीता हामीले सङ्गीता आइन्।
मैले सेयर गरेको नि, मैले सेयर गरेको हाम्रो सङ्गीता लाइभ सेयर गरेको टुक्टुक।
अब बाबुलाई
आबुईलाई पठाएको अरे।
अँ बाबुलाई पठाएको थिएँ।
अँ बाबुलाई पठायो।
रोमी नै मलाई मेसेज गर न ल।
पर्सनल कुरा गर्नु छ भने मेसेन्जरमा गर्नु।
कता खाना खाँदैछु? खाना खानुभयो तपाईँहरूले? खाना खाइसके नानी, तपाईँले खानुभयो?
म त खाना खाँदैछु, खाना खानुभयो तपाईँहरूले? कसले दिन्छ तिमीले छोडेर गयो।
ए त्यही भएर पो तिमीहरूले मिसो र सिसो भन्दै भिडियो हालेका रहेनछन् र सबै मिसो।
सबैलाई छोडे बरी, मलाई मात्रै छोडे रुनु मन लाग्यो।
त्यही भएर मिस्यो भने म त यता नि भिडियो हालेको थिएँ, उता नि भिडियो हालेको थिएँ, के ठासठुस पर्छ यार भनेको सरेर पो त।
ठासठुस भएको नि एउटै चुलामा खान्थ्यो, के को ठासठुस गरेको एकछिनमा मिल्ने हो नि त हामी। तिमी पनि त्यस्तै, म पनि त्यस्तै थिएँ।
ए होइन क्या, होइन म त भिडियो त देखेको थिएँ कि दिदी, मैले त आइडी पऱ्यो।
टाढा गएको छ नि अहिले त।
टाढा भने कुन ठाउँ गएको सङ्गीता? मेसेज गर्नु त, म अहिले मेसेज गर्नु पर्ला।
अहिले पर्सनल मेसेज गर्छ नि है।
मेसेज त्यही त हो नि कतार दिए। म अहिले म कोहीसँग नि ठासठुस पर्दिनँ।
गए गए मुटुहरूले छोडेर गए। एउटी मुटु थियो, एउटीले पनि छोड। म कहिले पनि कोहीसँग ठास पर्दैन, ठास पर्दैन हो अरे, कोहीसँग ठास पर्दैन अरे।
त्यतै हो नि पठाएको मैले त बाबु हो र। कतारको लागि कति एज हुनुपर्छ रे? कतारको लागि जति भयो नि अब दिदी 50सम्म आउन पाउन सक्नुहुन्छ।
ए जति पनि 50सम्म
50 होइन 45 होला है दिदी।
हामीले लगाएको भिसामा 50सम्म आउन पाउँछ यसमा। अनि फेरि कम्पनी जोइन गर्नु नेपालबाट चाहिँ पठाउँदैन नि फेरि कम्पनीको लागि भनेर चाहिँ। अब भिसा त एउटै हो, अनि 50सम्म आउन पाइन्छ। 50को मान्छे ल्याइदिएको छ त मेरो आउँदैछन्। कतारको लागि एजेन्ट हुनु।